काठमाडौँमा प्रकाशमान सिंह कि रवीन्द्र मिश्र?
रवीन्द्र मिश्र आउनुपर्छ। उहाँले पनि गणेशमानको नाममा धेरै तपाईँको चाहिँ काठमाडौँ चाहिँ तपाईँकोमा धेरै गर्नुभयो। उहाँ चाहिँ खालि एउटा चाहिँ कम्युनल टाइपको। र एउटा कुरा गणेशमानजीको छोरा प्रकाशमानजीलाई अनुरोध के छ भन्दाखेरि, तपाईँलाई मेरो अनुरोध छ, नेपालको रत्न पार्कमा खाली ठाउँ देख्न नहुने, शोभावतीमा देख्न नहुने, कहीँ देख्न नहुने, तपाईँको चाहिँ गणेशमानजी श्रद्धेय नेता हुनुहुन्छ भनेर तपाईँको बुवा हुनुहुन्छ उहाँ, खाली ठाउँ कहीँ पनि देख्न नहुने, जहाँ पनि गणेशमानको शालिग लगाइदिने। हुँदा हुँदा तपाईँको प्रस्थान प्रतिष्ठान यो चाहिँ के अरे जावला खेल्न पनि उहाँकै शालिग जताततै चाहिँ उहाँले खाली ठाउँ देख्न नहुने। के कहाँ गए त चाहिँ तपाईँको नेपाली एकीकरणको युद्ध कहाँ गए? पृथ्वीनारायण कहाँ गए? तपाईँको चाहिँ बलभद्र कुँवर कहाँ गए? भक्त थापा कहाँ गए? नेपाल कसले बनायो? अनि विमलेन्द्र निधिले बाउको नाममा प्रतिष्ठान नेपालीको पैसा खर्च गरेर, गणेशमानको छोराले खालि यत्तिकै मात्रै गरिराख्ने, बीबीका सन्तानले त्यही मात्रै गरिराख्ने। अनि हुँदा हुँदा तपाईँको अब सुजाताका छोरीले गिरिजा प्रतिष्ठान, अनि मदन भण्डारीको नाममा उहाँको श्रीमतीले प्रतिष्ठान, झलनाथ प्रतिष्ठान, के हुने यिनीहरू? के बाउको नाममा उसको नाममा यहाँ चाहिँ लुट गर्न पाइन्छ जनताको पैसा? यहाँ कहाँ गयो भक्ति थापा? तपाईँको चाहिँ पृथ्वीनारायण चाहिँ प्रतिष्ठान कोही? यिनीहरू यो गणेशमान पुत्रजीलाई मेरो अनुरोध छ, तपाईँलाई खाली ठाउँ देख्न नहुने, जताततै तपाईँ यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको शक्ति दुरुपयोग गरिरहनु भएको छ उहाँहरूले। तपाईँले ठान्नुहुन्छ भनेदेखि विषय नगर्ची जो दमाई थियो त्यसको शालिग राख्नुहोस्। के जहाँ पनि खाली ठाउँ देख्न नहुने उहाँले एकदम चाहिँ यो एउटा बलमिचाइ गर्नु भएको छ। नेपाली जनताले चाहिँ यो चाहिँ काठमाडौँको जनताले बुझ्नुपर्छ, यो कम्युनिकल फिलिङले हुँदैन यो।